यो बोल्ने मान्छे बोल्ने बाटो।
यतिखेर हामी अहिले टेकु पुलमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि चाहिँ मन्दिर छ। यो मन्दिर कुन मन्दिर हो मा?
आइसक्यो।
अहिले हामी कहाँ छौँ मामा?
टेकु पुल,
टेकु पुलमा।
टेकुको झोलुङ्गे पुल। तल पानी जमिरहेछ,
पानी बगिरहेछ। कस्तो रमाइलो भइरहेछ लास्टै। यहाँहरूले देख्न सक्नुहुन्छ आदरणीय मामा, मेरो चाहिँ मामा हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रका चाहिँ वरिष्ठ निर्देशक कलाकार सबिन बास्तोला हुनुहुन्छ। यहाँले मेरी बादशाह के अरे सरी हल्का रमाइलो हेर्ने गर्नुभएको छ भने हल्का रमाइलोमा सुगर ड्याडीको नामले परिचित क्यारेक्टरमा अहिले यहाँले हेर्न सक्नुहुन्छ। त्यसै गरी ल्याङ्ग्री बा पनि भन्छौँ हामी चाहिँ, बाउ छोरा को रूपमा चाहिँ एउटा चाहिँ चरित्र निर्वाह गरिरहेछौँ हल्का रमाइलोमा। त्यसै गरी मामाको चाहिँ लगभग लगभग 8-10वटा सिरियलहरू अहिले पनि बजारमा छन्। यहाँहरूले युट्युबमा गएर खोज्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ। तर अहिलेलाई चाहिँ यो मेरो personal YouTube channel Dipendra Timalsina सुन्दरी को चाहिँ च्यानलमा गएर यहाँहरूले चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
मुभमेन्ट देखाइदिनु।
यो हाम्रो चाहिँ भिजिट हो, यो हामी आज भिजिटमा छौँ। गाडी घुरिरहेछ।
यस्तोहरूको देखाउनु पर्छ।
एकछिन मेरो खिचिदिनु न, 5 मिनटको कन्टेन्ट हो क्या मामा,
हो, त्यही त बनाउन सबै देखाउनु।
मेरो खिचिदिनु भने
ए तिमी हिँड्दै गर ल।
म उता हातले नछोप्नु नि त नि, यो राख्नु हो, खिचिरहेको छ।
कहाँबाट हो क्यामेरा चाहिँ कहाँ हो? ल तिमी के बोल्द बोल न त, बोल्दै बोल्दै आऊ।
नमस्ते नमस्ते
उताबाट उताबाट, म यताबाट।
नमस्कार, मेरो personal YouTube channel Dipendra Timalsina सुन्दरेको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा नमस्कार भन्न चाहन्छु। हामी यतिखेर चाहिँ टेकुको यो झोलुङ्गे पुलमा छौँ। खोला बगिरहेछ, यहाँले हेर्न सक्नुहुन्छ। नयाँ खालको रमाइलो वातावरण रहेछ यहाँ। हामी आज मामा भान्जा चाहिँ घुम्दै आइरहेछौँ। मैले यहाँहरूलाई मभन्दा अगाडि इन्ट्रोड्युस गराएको थिएँ, मामा हुनुहुन्छ। हामी चाहिँ यो सेरोफेरो एउटा रमाइलो अब घुम्दै आउने क्रममा, डुल्दै आउने क्रममा, खाजा खान आउने क्रममा चाहिँ यहाँसम्म यसो एकछिन हेरौँ त भनेर फ्रेस हुन आइरहेछौँ। र अब यो विकास निर्माणको काम भनेको हाच्छिउँ गरे जस्तो सजिलो छैन, तैपनि काठमाडौँ महानगरपालिकाका मेयर बालेनले जुन एउटा काम गरिराख्नु भएको छ, त्यसको नतिजा विकास निर्माणको काम गरिरहनु भएको छ। हेर्नु सरसफाइ पहिला यही खोलामा कति धेरै फोहोर चाहिँ हामीले देख्थ्यौँ होइन, यता फोहोर देखाइदिउँ न। अहिले लगभग अब यो हिउँको समय हो, तैपनि पहिलाको दाँजोमा फोहोर त अहिले पनि छ, तर पहिला 100% थियो भने अहिले लगभग लगभग 25% मात्रै फोहोर हामीले देख्न सक्छौँ, किनभने सबै चाहिँ सरसफाइ भइसकेको छ, गरिसक्नु भएको छ। मेयर बालेन शाहलाई चाहिँ सल्युट गर्न चाहन्छु। सधैँभरि यसै गरी नदी नाला चाहिँ मन्दिर देवालय जस्ता ठाउँहरू जुन चाहिँ पर्यटन क्षेत्र र धार्मिक स्थलहरूलाई चाहिँ यहाँले यसै गरी चाहिँ एउटा आफ्नो काठमाडौँलाई चाहिँ एउटा सभ्यताको नगरीको रूपमा र सम्पूर्ण नेपालीहरूको चाहिँ विश्व सामु चिनाउनलाई चाहिँ उहाँले जुन किसिमको भूमिका खेलिरहनु भएको छ त्यसको लागि हामी सेल्युट गर्न चाहन्छौँ। अब यही हो यहाँ मन्दिर छ, यो मन्दिरको चाहिँ मलाई थाहा भएन के मन्दिर हो यो। अब यही हो, पुलमा आएको छौँ, रमाइलो गरिरहेको छौँ होइन। यहाँले जति सक्दो धेरै हामीलाई चाहिँ हाम्रो कार्यक्रम हल्का रमाइलो हेरिदिनु होला। त्यसै गरी यो दिपेन्द्र तिमल्सिनाको युट्युब च्यानललाई चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। त्यसो गरिदिनु हो भने अझ हामीलाई हौसला मिल्नेछ, प्रेरणा मिल्नेछ। अब यस्तै यस्तै नयाँ नयाँ यसो ठाउँमा, अब यो नयाँ ठाउँ त होइन, तैपनि काठमाडौँको अब चाहिँ एउटा टेकु अब यो परिसर रमाइलो छ। पहिला निकै यहाँ उभिएर चाहिँ उभिन पनि सास लिन गाह्रो हुन्थ्यो, तर अहिले त्यति धेरै गनाइरहेछ छैन, त्यति धेरै सेन्ट छैन, यहाँ उभिनै नसक्ने वातावरण हुन्थ्यो। अहिले धेरै नै राम्रो चाहिँ मैले पनि अब धेरै पछि यहाँ आउँदै गर्दाखेरि त्यो महसुस गर्न पाइरहेको छौँ। जुस खुसी लागेको छ। कति मिनट भयो होला भिडियो?
5 मिनट ठ्याक्कै भयो, 5:01 भयो।
ल यति भन्दै यो सेरोफेरो, अन्तिम सेरोफेरो यहाँले हेर्नुहोस्, यो पुल हो, यसलाई चाहिँ टेकु पुल भन्छ होइन। टेकुको चाहिँ सेरोफेरोमा छौँ हामी। सरर यो मन्दिर भयो, यो चाहिँ अर्को पक्की पुल गाडी कुदिरहेछ, यस्तै नै छ। ल हेर्दै गर्नु होला, च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नु होला। र हाम्रो हल्का रमाइलोलाई माया गरिदिनु होला है त। हल्का रमाइलो त्यसका बाजे लातल दिएर बारीको पाटामा पुर्याइन्छु भनेर चाहिँ मैले भनेको। यो चाहिँ एउटा रमाइलो थेगो, हाम्रो माग्ने बुढाको थेगो। हस्, सबैलाई शुभ दिन, यहाँहरूको समय शुभ रहोस्, सबै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।